टाँस लगाइराख्नु, टाँस लगाइदिएर अनि त्यो भित्र छिराएर।
ल। ए यस्तो हो।
सर एकछिन अगाडि हेरिदिनुहोस् न।
ल भयो, अलि मिलेन, टाँसेको छैन। खै यहाँ आउनु त टाँस्नलाई।
ओहो।
ल यो किन यो छ कि यो? होइन होइन, यो नै छोटो जस्तो छ होइन।
सर अब सर्लक्क यता सिधा हेर्नु।
अँ।
के भयो छैन हल्का हल्का टर्न हो हजुर।
माला। बधाई।
ल।
प्रहरी महानिरीक्षक र सशस्त्र प्रहरी बलको महानिरीक्षक नियुक्ति गरेको छ। दिन पनि म चाहन्छु। समृद्ध नेपाल र सुखी नेपालीको अभियान।
द्वारा प्रदान गरिएको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी तथा लक्ष्यलाई पुरा गराउन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनतालाई सेवा प्रदान गरी जीवधनको सुरक्षा गर्न सदैव परिचालित गरी सामाजिक सद्भावको विकास, सुशासन कायम राख्ने नेपाल सरकारको नीतिअनुसार संवैधानिक सर्वोच्चताको र कानुनी शासनलाई पालना गराउन मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु।
नेपाल सरकारले अभियानकै रूपमा सुरु गरेको सुखी नेपाली र समृद्ध नेपाललाई पूर्णत कार्यान्वयन प्राप्त गर्नका लागि र गृह मन्त्रालयबाट मान्य गृहमन्त्रीज्यू समेतबाट 82 बुँदे गृह प्रशासन सुधार योजना जारी भएको अवस्थामा यी सबै कार्यादेशहरूलाई पूर्णत सफल बनाउनेमा म दृढ सङ्कल्पित छु। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू र गृह सचिवज्यूबाट व्यक्त भएका सदिच्छाहरूलाई कार्यरूपमा परिणत गर्न पनि म दृढ सङ्कल्पित छु। अन्त्यमा मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा पदोन्नति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति पुनः विशेष कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष तथा परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु।